आफ्नै संसारमा रहेर आफ्नै संसारको रमझममा अघि बढिरहेका हुन्छौँ। अनि यो वचन, उहाँको वचनलाई हामी कहिले अनि बुझ्दैनौँ। हेर्न त हेर्छौँ है, हाम्रो आँखाले हेरिरहेका हुन्छौँ, तर हाम्रो आँखामा चाहिँ अनि पट्टी लागेको जस्तै हामी व्यवहारहरू गर्छौँ, बुझेर अनि बुझ पचाउँछौँ हामी। यस्तै हाम्रो अहिले कति मानिसहरू चाहिँ अहिले यो वचनअनुसार पुरा भइरहेको हामी थाहा गर्छौँ, तर कहिल्यै देख्दैनौँ है, हामी कहिल्यै देख्दैनौँ है। यदि यो हाम्रो शरीरको आँखा होइन, हामीले चाहिँ देख्ने भने हृदयको आँखाले हो अनि आज्ञा पालन गर्ने हो। हाम्रो यो आँखा चाहिँ जब यो सत्य वचन अनुसार देखेर अनि बुझेर पालना गर्ने हो भने चाहिँ सबै कुरा चाहिँ प्रभुले भनेको जस्तै अनि हाम्रो हरेक रोगहरू, हरेक बिमारीहरू चाहिँ उहाँले निको पार्नुहुन्थ्यो। आज विश्वासी भएको अनि धेरै वर्ष भइसके, आज यी कुरा, यी वचनहरूको आज्ञा विपरीत भएको कारणले आज मानिसहरू चाहिँ आज बिरामी भएका छन्, निको नभएका छन्। अनि कति मानिसहरूको आँखा चाहिँ आज अनि अन्धकारमा रहेका छन्। हुन्छ, यो वचन अझै धेरै तरिकाले यसलाई राम्रोसँग बुझ्न सकिन्छ। हजुरहरूले पनि बुझ्नु भएको होला। अनि कतिले पढ्नु मात्रै हुन्छ, कतिले बुझ्नु हुँदैन। वचनलाई चाहिँ हामीले भित्रै रहस्य, यो वचनले बोल्न गएको अनि पाठ के हो त्यो चाहिँ बुझ्न धेरै आवश्यकता छ सबैजनालाई। त्यसैले हामी चाहिँ वचनलाई, उहाँको यो वचन चाहिँ जीवित रहँदछ। अनि उहाँ परमेश्वरले चाहिँ भन्नुभएको छ, अनि यो संसार अनि स्वर्ग पृथ्वी टलेर जानेछ, मेरो वचन चाहिँ कहिले टल्ने छैन। हालेलुया, आमेन। हुन्छ, यो आजको वचनबाट अनि तपाईँहरू सबैजना सुन्नुहुने सबैजना विश्वासी परिवारहरूले अनि आशिष पाउनुहुनेछ। अनि परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भन्दै सबैजनालाई अनि वचन सुन्नुहुने विश्वासी या अरू नै जो पनि साथीहरू हुनुहुन्छ त सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले आशिष पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट अनि सबैजनालाई बाई बाई भन्दै सबैजना।